हेलो नमस्ते। र धेरैजना साथीले सोध्नुभयो कि यो एनटिसीको राउटरले कतिको काम गर्छ, यो हाल्दा ठिक हुन्छ कि अथवा फाइबर नेट हाल्दा ठिक हुन्छ भनेर। र यसै सम्बन्धित म यो भिडियो बनाउन खोजिरहेको छु। यो चाहिँ पहाड रुकुमपूर्वी सिस्ने 3 पाङ्गामा चलाइरहेको छु मैले। करिब मैले दसैँमा किन्या हैन, 8-9 महिना भइसक्यो। अनि तपाईहरुले अब यति नेट वाइफाई हाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ घरमा तपाईहरु अलि ठुलो परिवार हुनुहुन्छ, 8-9 वटा मोबाइल चलाउने खालको तपाईले खोज्नु भएको छ भने फाइबर हाल्दा ठिक हुन्छ। किन भन्दाखेरि त्यसको क्षमता धेरै हुन्छ र नेट पनि फास्ट दिन्छ, तपाईको सबै कुराहरू हेर्न मिल्छ हैन। अथवा तपाईको घरमा चाहिँ सानो परिवार छ, 2-3 वटा मोबाइल चाहिँ चलाउन चाहनुहुन्छ भने चाहिँ अब यस्तै एनटिसीको राउटर किन्दा पनि ठिक हुन्छ। अब यसमा र त्यसमा के फरक छ भन्दाखेरि यसमा चाहिँ तपाईको जस्तै यसले ब्याट्री हाल्न मिल्छ यसमा है, करेन्ट लाइन गए पनि यसले 3 घन्टासम्म यसले ब्याकअप दिन्छ, ब्याट्री ब्याकअप दिन्छ। पहिला पहिला दिन्थ्यो, अहिले चाहिँ ब्याट्री अलिकति फुलेको छ हैन। यो चाहिँ ब्याट्री फुलेको छ। पहिला चाहिँ 3 घन्टा दिन्थ्यो, अहिले 1 घन्टासम्म दिन्छ, किन भन्दाखेरि 8-9 महिना भइसक्यो। अनि अर्को कुरा चाहिँ यो चाहिँ 4G टिप्ने ठाउँमा मात्रै यसले काम गर्छ है। तपाईको यहाँनिर हेर्नुहुन्छ 2G, 4G, 5G। 4G support गर्ने ठाउँमा मात्रै यसले काम गर्छ, अरू ठाउँमा चाहिँ यसले काम गर्दैन हैन। तपाईको 4G जहाँ जहाँ कहाँ टिप्छ, नेपालमा त 5G छैन, भए पनि यता काठमाडौँतिर होला, हाम्रोतिर चाहिँ 5G छैन। अब 4G टिप्ने ठाउँमा चाहिँ यसले काम गर्छ, नत्र काम गर्दैन है, किनेर काम छैन। अब तपाईँ रुकुमकोटतिर हुनुहुन्छ अथवा तपाईँको चाहिँ यस्तै पाङ्गा पोखरातिर हुनुहुन्छ भने तपाईँको 4G टिप्ने ठाउँमा काम गर्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर सिम हाल्ने हो हैन, सिम हाल्ने हो। यो सिम निकालेर तपाईँले मोबाइलमा हालेर पनि चलाउन मिल्छ। मोबाइलमा हालेर पनि तपाईँले व्हाट्सएप खोलेर पनि साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। यसमा रिचार्ज गर्नको लागि एकदमै सजिलो हुन्छ। अब तपाईँले ई सेवा मोबाइल ब्याङ्किङबाट यसमा पैसा लोड गरेर आफैले एमबी किन्ने हो, 6 महिनाको लागि हुन्छ है। अब सुरुमा किन्दाखेरि चाहिँ मैले यो 6000 रुपियाँ हालेको 6 महिनाको लागि राउटरसहित हैन, नेपाल टेलिकममा फर्म भरेर। अनि 6 महिना बितिसकेदेखि फेरि मैले चाहिँ 4999 हैन, 6 महिनाको लागि फेरि प्याकअप गरेको। फाइबरमा र यसमा बराबर हो हैन, उसमा पनि 10,000 6 महिनाको लागि अथवा 12 महिनाको लागि 10,000 हो, यसमा पनि 10,000 हो, बराबर नै हो प्राइस चाहिँ। यदि तपाईँहरूको चाहिँ अब अफिसमा काम गर्ने खालको खोज्नुहुन्छ भने फाइबर हाल्दा ठिक हुन्छ हैन, यो अलिक क्षमता कम हुन्छ। अब घरमा तपाईँले 2-3 वटासम्म मोबाइल, 3-4 वटासम्म मोबाइल चलाउने र तपाईँको 4G support गर्छ भन्दाखेरि 4G support गर्छ भने तपाईँको यो एनटिसीको राउटर किन्दा पनि ठिक हुन्छ। अब अर्को कुरा चाहिँ यो लेकतिर पनि लग्न मिल्यो हैन, 2-3 घन्टाको ब्याकअप हुन्छ ब्याट्री। अनि अर्को कुरा चाहिँ तपाईँले अब कतै जाँदाखेरि चाहिँ सिम निकालेर, यो सिम निकालेर आफ्नो मोबाइलमा हालेर पनि चलाउन मिल्यो हैन। अनि यही छ यो सुविधा भनेको, यसमा अरू खासै केही पनि सुविधा छैन है। धेरैजना साथीहरूले सोध्नुभयो कि यो हाल्दा राम्रो हुन्छ कि अथवा फाइबर हाल्दा राम्रो हुन्छ भनेर। अब यसमा र फाइबरमा फरक भनेको यही हो, 4G network अथवा 5G नेपालमा छैन। 4G network support गर्ने भएपछि यसले युट्युबहरू अनि फेसबुक राम्रोसँग चल्छ। आखिर हामीले हेर्ने त्यही त हो, मोबाइलहरू चलाउने। अनि तपाईँको ल्यापटपहरू छ भने ल्यापटपहरूमा पनि यहाँबाट त्यो लाइनहरू लान मिल्छ यसरी कनेक्सन गरेर। अनि अब तपाईँको ब्याट्री पनि फेर्न मिल्छ होला यसको हैन। सुरुमा चाहिँ यसले 3 घन्टासम्म ब्याट्री दिन्थ्यो है, ब्याकअप दिन्थ्यो सुरुमा। अब तपाईँको चाहिँ 2-3 वटा मोबाइल चलाउनलाई यो ठिकै हुन्छ 4G support गर्ने ठाउँमा हैन। यदि तपाईँको 4G support गर्दैन भने यो किनेर फाइदा छैन है, तपाईँको कामै गर्दैन भने।
काम छैन। यो किन्नुभन्दा पहिले चाहिँ तपाईँको ठाउँमा चाहिँ 4G support गर्छ कि गर्दैन, त्यहाँ 4G चल्छ कि चल्दैन, त्यहाँको चाहिँ जान्ने बुझ्ने मान्छेलाई सोधेर अनि यो किन्दा ठिक हुन्छ। एक दुईवटा दुई तिनवटा मोबाइल चलाउनलाई ठिकै हुन्छ 4G support गर्ने ठाउँमा, हैन। यदि तपाईँको अब फाइबरको त्यहाँ नेट पुगेको छ भने, अब फाइबरको त्यहाँ लाइन छ भने फाइबर हाल्दा पनि ठिक हुन्छ। धेरैजना साथीले सोध्नुभयो यहाँ घरतिर आएर यो कस्तो छ के छ, यसलाई कति पर्छ भन्नुभयो, अनि यसले काम कस्तो गर्छ भन्नुभयो। काम चाहिँ यसले ठिक ठिकै गर्छ, फाइबर जस्तो त्यस्तो फास्ट चाहिँ काम गर्दैन यसले, होइन। यसको सुविधा भनेको अब सिम निकालेर मोबाइलमा हाल्न सकियो, अनि यसको चाहिँ ब्याट्री ब्याकअप दिन्छ, अनि तपाईँको यसलाई एउटा घरबाट अर्को घरमा उठाएर लग्न सकियो, होइन। झोलामा पनि यसलाई हालेर लग्न सकियो, त्यस्तो खालको हो। अनि तपाईँको सिम निकालेर मोबाइलमा हालेर पनि चलाउन सकियो। आजको भिडियो चाहिँ यसै सम्बन्धित रहेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो यो जानकारीमूलक भिडियो? सबैलाई फेरि नमस्ते छ, अर्को भिडियोमा भेटौँला। सबैलाई नमस्कार।